नमस्कार दर्शकवृन्द, यतिखेर हामी नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा छौँ। च्यासल स्थित नेकपा एमालेको केन्द्रीय कार्यालयमा अहिले नेकपा एमालेको पोलिट ब्युरो बैठक बसिराखेको छ। पोलिट ब्युरो बैठक हिजो र आज निरन्तर छ र पर्सिबाट भने नेकपा एमालेको केन्द्रीय कमिटी बस्नेछ भने भदौ 20, 21 र 22 विधान अधिवेशन हुनेछ र त्यसपछि नेकपा एमालेलाई महाधिवेशन लाग्नेछ। अहिलेसम्मको अवस्था हेर्ने हो भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको अध्यक्ष हुनै आँटिन्, भइ नै हालिन्, नेकपा एमालेका अहिलेका अध्यक्ष केपी शर्मा ओलीलाई ढाली नै हाल्छिन्, उनले बहुमत नै स्थापित गरिसकिन्। यो कोणबाट चर्चा परिचर्चा, बहसहरू, छलफलहरू भइराखेका थिए। तर हिजो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पोलिट ब्युरोको बैठकको प्रारम्भमै विषय प्रश्न पार्दै भने कि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण भएको छैन र यससँगै अब धेरै कुराहरू नयाँ सिरामा, नयाँ चरणमा प्रवेश गरेका छन्। अब नयाँ सिराबाट प्रारम्भ हुने भएको छ। अहिलेसम्ममा अध्यक्षका लागि सङ्घर्ष गरिराखेकी पूर्व राष्ट्रपतिले अब सदस्यताका लागि सङ्घर्ष गर्नुपर्ने अवस्था सिर्जना भएको छ र विद्यादेवी भण्डारीको समूहमा रहेर राजनीति गर्न खोजेका एमालेका नेताहरूले पनि अब भन्न थालेका छन् कि एउटा प्राविधिक विषय हुन्छ, अर्को राजनीतिक विषय हुन्छ, कतिपय प्रशासनिक विषय हुन्छन्, कतिपय राजनीतिक विषय हुन्छन्। राजनैतिक समस्याको हल राजनैतिक तौरले खोजिनुपर्छ भनेको विद्यादेवी भण्डारीलाई कुन हैसियतमा राख्ने भन्ने विषय राजनैतिक संवादका माध्यमबाट टुङ्ग्याइनुपर्छ, न कि यसलाई प्राविधिक विषय अथवा कुनै एउटा प्रशासनिक विषय बनाइनु हुँदैन भन्ने उनीहरूको धारणा रहेको छ। त्यसैले यो विषयमा हामीले नेकपा एमालेका सचिव, पूर्व मन्त्री, सङ्घीय प्रतिनिधि सभा सांसद योगेश भट्टराईको प्रतिक्रिया लिएका छौँ। त्यस्तै पूर्व मन्त्री समेत रहेका स्थायी कमिटी सदस्य शेरबहादुर तामाङको पनि प्रतिक्रिया लिएका छौँ। दर्शक, नेकपा एमालेका सचिव पूर्व मन्त्री योगेश भट्टराई हामीसँग हुनुहुन्छ। उहाँसँग पनि यही एमालेकै सचिवालय, पोलिट ब्युरो, यसपछि बस्ने केन्द्रीय कमिटीकै विषयमा केन्द्रित रहेर कुरा गर्छौँ। त्यसमाथि पनि सबैभन्दा धेरै चासो केमा छ यहाँलाई थाहै छ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
हस् हस्।
मान्छे, अब एउटा अध्याय समाप्त भएको हो कि अर्को अध्याय प्रारम्भ भएको हो? यो भनेको अध्यक्षले भन्नुभयो कि सदस्यता नवीकरण भएको रहेनछ पूर्व राष्ट्रपतिको, भनेपछि अब त्यो अध्याय समाप्त भयो अथवा अध्यक्षको प्रतिस्पर्धामा, अध्यक्षको दौडमा रहनुभएका पूर्व राष्ट्रपतिले अब सदस्यताका लागि लड्नुपर्ने भयो, भएको चाहिँ के हो यहाँ?
बुझ्नै कठिन छ होइन?
बुझ्न कठिन देखियो, अब यहाँहरूलाई कति सहज छ?
बुझ्न यसमा धेरै कठिन छैन, सहज ढङ्गले बुझ्नुपर्छ। अब सङ्गठन विभागले त कुनै बेला महासचिव कामरेडले पनि सार्वजनिक ढङ्गले उहाँको सदस्यता नवीकरण भयो सङ्गठन विभागमा भन्नुभएको हो। अब अध्यक्षको भनाइ के हो भने पूर्व राष्ट्रपति जस्तो एउटा सम्मानित ठाउँमा बसिसकेको व्यक्ति फेरि सेनाको परमाधिपति, अरू थुप्रै कुरा हुन्छ राष्ट्रपतिसँग जोडिएका, उहाँ चाहिँ पार्टीको एक्टिभ पोलिटिक्समा फेरि फर्किने कि नफर्किने अलिकति पार्टीभित्र छलफल गरौँ, त्यस क्रममा नै उहाँको सदस्यताको पनि टुङ्गो हुन्छ भन्ने आशय अध्यक्षको छ बैठकमा।
पुग्यो सेनाको परमाधिपति।
त्यसको मतलब अध्यक्षले कुनै निर्णय दिइसक्नु भएको छैन अथवा निर्णयार्थ कुनै कुरा अध्यक्षले बैठकमा भन्नुभएको छैन। अहिले उहाँले आफ्नो ओपिनियनको रूपमा भन्नुभएको छ। अब ओपिनियनहरू विभिन्न खालका छन्, बैठकमा विभिन्न खालका आएका छन् होइन, सार्वजनिकै भएका छन्। ती विभिन्न ओपिनियनहरूको बिचमा हामी एउटा उपयुक्त कुरा के हो त्यसको एउटा निष्कर्ष हामी निकाल्नुपर्छ। सम्मानजनक निष्कर्षहरू, हरेक व्यक्तिका आफ्ना इज्जत हुन्छन्, प्रतिष्ठाहरू हुन्छन् होइन। हरेक व्यक्तिको पार्टीभित्र योगदान छ, कसैको अलि लामो छ, कसैको अलि छोटो छ, कोही अब भर्खरै 40 वर्ष मुनिका छन् भने उनीहरूको अलिकति छोटो होला, कोही अब 40 वर्ष माथिका, अझै 60 वर्ष माथिका, 70 वर्ष माथिका। हाम्रो त जेनेरेसन छ नि त पार्टीमा त। अब पहिलो जेनेरेसन भनेको 7 सालको क्रान्तिको जेनेरेसन हो, त्यो अब हाम्रो पार्टीमा छैन, नेपालकै राजनीतिमा अब लगभग त्यो छैन होइन, कोही पनि छैन।
छैन, 28 सालको क्रान्तिका हुनुहुन्न।
त्यस पछाडि अब 25-26 पछिको पार्टी पुनर्गठन हुँदै यो 30को दशक, नेपाली 30को दशकबाट राजनीतिमा सक्रिय भएको पुस्ता अहिले हाम्रो पार्टीको नेतृत्वमा छ होइन। त्यो कमरेड केपी ओली हो, कमरेड ईश्वर पोखरेल हो, अब युवराजजी पनि हो होइन, लगायतको नेतृत्व। अब अमृत कमरेड चाहिँ सल्लाहकारको रूपमा हुनुहुन्छ, केशव बडालजी अनुशासन आयोगको रूपमा हुनुहुन्छ, उहाँहरू पनि त्यो बेलाको पुस्ता हो। अब त्यो पुस्ता हामीसँग यसरी छ होइन। अब त्यसपछि 36 सालमा विद्यार्थी आन्दोलनबाट आएको पुस्ता छ, 36देखि 46 सालको ठुलो पुस्ता छ हाम्रोमा,
जनमत सङ्ग्रहदेखि आन्दोलनसम्म।
आन्दोलनसम्मको, पञ्चायत ढाल्दासम्मको। त्यो पुस्ताले अहिले पार्टीमा सर्वत्र छ त्यो पुस्ता होइन। सेन्ट्रल कमिटीमा पनि अत्याधिक ठुलो हिस्सा त्यो पुस्ता छ, जिल्ला कमिटीतिर पनि छ, प्रदेशमा पनि छ। अनि त्यसपछि 46 पछि यो बहुदलीय व्यवस्थाको कालमा आएको पुस्ता छ, त्यो यङ पुस्ता छ। यसरी तिनवटा पुस्ताको सम्मिश्रण नेकपा एमाले हो होइन। अब यसको नेतृत्व निर्माण हस्तान्तरण पनि आफ्नो प्रक्रियाबाट हुँदै आएको छ, कहिले सुखद भएको छ, कहिले दुःखद भएको छ। अब यो महाधिवेशन भनेको पार्टीको उत्सव हो, महोत्सव हो नि। हामी त महोत्सवमा छौँ होइन। महोत्सव भन्ने बित्तिकै अब त्यहाँ गाना बजाना पनि हुन्छ, नाचगान पनि हुन्छ, सिरियस खालको टक सो पनि भइरहेको हुन्छ होइन। उतापट्टि रेस्टुरेन्ट पनि चलिरहेको हुन्छ, उतापट्टि के पनि चलिरहेको हुन्छ। महोत्सवमा त्यो हुन्छ नि, सब थोक हुन्छ।
सब थोक पाइन्छ,
अब महाधिवेशन भनेको त हाम्रो महोत्सव हो, महोत्सवमा सबै थोक हुन्छ होइन, सबै थोक हुन्छ, त्यसको निम्ति खुल्ला हुन्छ। तर महोत्सवभित्र पनि एउटा कोड अफ कन्डक्ट हुन्छ, यति चाहिँ गर्नु, यति नगर्नु है भनेर सीमा तोकिएको हुन्छ।
सीमाको कुरो तल र माथि।
अब हाम्रो महोत्सवमा पनि स्वाभाविक हिसाबले पोलिटिकल पार्टीको महोत्सवमा पनि एउटा सीमाहरू हुन्छन्, आचार संहिता हुन्छन्। त्यो आचार संहिताभित्र बसेर हामी छलफल गर्छौँ। तपाईँको प्रश्नको सेन्ट्रल पोइन्ट के हो भने अब पूर्व राष्ट्रपतिको सन्दर्भमा के हुन्छ भन्नु खोजे हो तपाईँले। यही विषयमा त हामी 3-4 दिनदेखि लगातार छलफल गर्दैछौँ। यो छलफलले मात्रै टुङ्गिँदैन, थप छलफल गर्नुपर्छ भनेर अध्यक्ष कमरेडले भन्नुभएको छ। हामी त्यो अपेक्षा गर्छौँ, थप छलफलको अपेक्षा गर्छौँ।
अब हिजोको उहाँको अभिव्यक्तिबाट टुङ्गिएको हो कि एक चरण भन्ने कुरो हो?
अनि मैले उहाँको अभिव्यक्ति पनि अघि भनिसकेँ, उहाँको आशय त्यो छ होइन। त्यो आशय हुँदाहुँदै पनि उहाँले के भन्नुभएको छ भने कमिटीको बैठकबाट नै हामी छलफल गर्छौँ भन्नुभएको छ नि। कमिटीको छलफलमा लगिसकेपछि त्यहाँ धारणाहरू विविध हुन्छन्, त्यो विविध धारणाको बिचमा अध्यक्षले आफ्नो धारणा करेक्सन गर्न पनि सक्नुहुन्छ होइन, हामीले अध्यक्षकै धारणा मानेर त्यसमा निर्णय गर्न पनि सक्छौँ होइन। त्यो त कमिटीको सोभरेन्टीको कुरा हो, सार्वभौमताको कुरा हो।
अहिलेको लागि तपाईँले जुन महोत्सवको कुरो गर्नुभयो, तर महोत्सवको तयारी हुँदै गर्दाखेरि, महोत्सवमा होमिँदै गर्दाखेरि एउटा पक्ष चाहिँ अति उत्साहको साथमा जाने भयो। केपी शर्मा ओली तपाईँहरूका अध्यक्ष जो प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो दुईटै खड्को पार गरिसक्नुभयो कम्तीमा सचिवालयबाट। एउटा उमेर हदको कुरो 70 वर्षको, अर्को दुईटा कार्यकालको जुन प्रावधान हो त्यसलाई हटाउन उहाँ सफल हुनुभयो होइन। तर अब विद्यादेवी भण्डारीको सदस्यता नवीकरण भइसक्या होला भन्ने थियो, त्यो भएको रहेनछ। अब अध्यक्षले नै भनेपछि त त्यो त पत्याउनु पर्यो होइन, सङ्गठनको प्रमुख त उहाँ नै हो।
सदस्यता नवीकरण भएको छ भनेर सङ्गठन विभागले भनेको छ। त्यो भएको नवीकरणको कुरालाई राष्ट्रपतिको पुनरागमन, खास गरिकन पार्टी राजनीतिमा पुनरागमनको कन्टेस्टमा हेरौँ भनेर अध्यक्षले भन्नुभएको छ। नवीकरणै नभएको भने होइन, नवीकरण भएको छ, हाम्रो अभिलेखमा छ, सङ्गठन विभागको अभिलेखमा छ होइन। हिजो पनि
उहाँले कसरी भन्नुभयो त भएको छैन, भएको मैले बुझेको छैन।
भएको छैन भनेर उहाँले भन्नुभएको छैन। उहाँको सदस्यताको बारेमा के गर्ने भनेर छलफल गर्नुपर्छ भन्नुभएको छ, नभएको भने होइन। अभिलेखमा त छ नि होइन। अब त्यो
भइसकेका कुराको विषयमा त थप निर्णय गर्नै परेन नि, नभएको विषयमा त गर्ने हो।
कतिपय अब यो सदस्यता भनेको एकदमै प्राविधिक कुरा मात्रै होइन, त्यहाँ केही सैद्धान्तिक र केही पोलिटिकल कुरा पनि हुन्छ। अध्यक्षको आशयमा त्यहाँ सैद्धान्तिक र पोलिटिकल पक्षबाट छलफल गरौँ भने हो।
त्यो हिसाबले हेर्दा अन्तिम निर्णय हुन बाँकी छ
सदस्यताको सन्दर्भमा सैद्धान्तिक र पोलिटिकल पक्षबाट छलफल गरेपछि प्राविधिक कुरा त त्यसपछि टुङ्गिन्छ होइन। अभिलेखलाई कायम राख्ने अथवा नराख्ने यो प्राविधिक कुरा हो, यो प्राविधिक कुरा हो।
राजनैतिक तौरले। तर
त्यस कारण पहिला पोलिटिकल कुरा टुङ्ग्याइदिउँ, सैद्धान्तिक कुरा टुङ्ग्याइदिउँ, मान्यताको कुरा टुङ्ग्याइदिउँ होइन। उहाँसँग पनि छलफल गरौँ। हामीले त अझै भनेका छौँ नि अध्यक्षलाई, तपाईँले इन्टेन्सिभली पूर्व राष्ट्रपतिसँग छलफल गर्नुहोस् होइन।
अध्यक्षको त मेन गुनासो भनेकै मसँग छलफल भएन, बाहिर बाहिर भयो, बाहिर बाहिरै घोषणा भयो, पार्टीमा चाहिने औपचारिक रूपमा आएन भन्ने न हो।
त्यस कारणले हामी पब्लिकली पनि पूर्व राष्ट्रपतिज्यूलाई पनि भनिरहेका छौँ, सम्माननीयज्यूलाई, पार्टी अध्यक्षसँग यदि छलफल पुगेको छैन अझै बढी गर्नुहोस्। उहाँलाई पनि हामी त्यही भन्छौँ, अझै बढी गर्नुहोस्, किनभने यो कुनै मिसअन्डरस्ट्यान्डिङमा जाने कुरा होइन। एउटा हामी सहमतिमा समझदारीमा जानुपर्छ।
अब होइन, अब केपी ओली बिनाको एमाले, विद्या भण्डारी बिनाको एमाले, योगेश भट्टराई बिनाको एमाले, भन्दा भन्दा को बिनाको एमाले होइन, तल कोही बिनाको पनि एमाले खोजे होइन नि त।
ओलीले त भन्नुभयो ओली बिनाको एमाले परिकल्पना गर्न सकिँदैन, उहाँले त खुला
हामी त हो त्यही हो नि त, सत्य हो नि। केपी ओली बिनाको एमाले कसरी हुन्छ, म बिनाको एमाले कसरी हुन्छ, योगेश भट्टराई बिनाको एमाले, एमालेको कुनै न कुनै ठाउँमा त म हुन्छु नि होइन। आज सचिव छु, आज बुझ्नु न, आज ए बाबा म त्यो बेलासम्म त एमालेमै हुन्छ नि, जुन बेलासम्म हाम्रो चाहिँ नि भौतिक शरीर रहन्छ त्यो भने हो नि त होइन।
तपाईँ नभए अर्को आइहाल्छ नि, तपाईँ बिना सृष्टि कहाँ सकिन्छ, ओली बिना कहाँ सकिन्छ सृष्टि? त्यो त
भौतिक शरीर कायम हुँदा नै
भौतिक शरीर हुँदा पनि त आराम गर्न मिल्छ नि, बिदा लिन त मिलिहाल्छ नि।
त्यो बेला पनि त एमाले भएरै आराम गरिन्छ नि होइन।
त्यो त हो,
घरमा रेस्ट गरे पनि त एमाले हुन त कसैले रोक्दैन नि।
तर केन्द्रीय भूमिका र सहायक भूमिकाहरू भनेको छ नि बाँकी कुरा।
ठिक छ, त्यसमा त हामी महाधिवेशनमा छलफल गर्छौँ,
मैले अधुरो रहेको प्रश्न के हो भने एउटा पक्ष अति उत्साहका साथमा जाने भयो खेल प्रारम्भ हुनुभन्दा अगाडि, महोत्सव प्रारम्भ हुनुभन्दा अगाडि, अर्को पक्ष चाहिँ हार भावनाले चाहिँ नि जाने भयो।
त्यसरी हामी लिँदैनौँ। यहाँ कुनै अहिले नै कोही जितेको कोही हारेको अवस्था छैन। पहिलो कुरा त हामी यो पार्टीभित्र पक्ष विपक्ष भन्ने कुराको त्यो जो डिमार्केसन खडा गरिदिँदै हुनुहुन्छ तपाईँहरूले पनि, त्यो डिमार्केसन खडा नगरिदिनुहोस् भन्छौँ हामी।
अब ईश्वर पोखरेल र अध्यक्ष, वरिष्ठ उपाध्यक्ष र अध्यक्षको बिचमा चर्काचर्की हुन्छ, तल अरूको भने अर्को नाम किन नलिएको भने त्यही किसिमले चाहिँ दुई धार प्रश्न हुन्छ।
यो होइन अनि चर्का चर्की भएर ईश्वर पोखरेल झोला बोकेर घर जानुभयो त जानुभएको छैन नि। अब अध्यक्षकै दायाँपट्टि बसेर बैठकमा सक्रियतापूर्वक भाग लिनु भएको छ।
किन जानु, पार्टी राजनीति गरे मान्छे अध्यक्षसँग त्यो हुने बित्तिकै कहाँ छाड्न मिल्यो त?
अध्यक्षलाई पुग्नु न, अध्यक्षलाई कतिपय कुरा इनपुट दिइराख्नु भएको छ, अध्यक्षले पनि त्यहाँ ईश्वर कमरेडको कानमा कतिपय कुरा सोधिरहनु भएको हामीले देखिरहेका छौँ। हाम्रो जुन एसोसिएसन हो नि, त्यो पार्टीभित्रको एसोसिएसन चाहिँ सामान्य कुरामा टुट्दैन क्या, त्यो टुट्दैन। त्यस कारण पक्ष विपक्ष त्यो ढङ्गले अब यो काङ्ग्रेससँग त मिलेर सरकार चलाएको छौँ र काङ्ग्रेसलाई हामी चाहिँ आज कुनै दुश्मन ठानिरहेका छैनौँ, कुनै पनि हाम्रो दुश्मन होइन, एकतै भोट कहाँ माओवादी पनि हाम्रो दुश्मन होइन।
माओवादीसँग एकतै भयो,
हाम्रो एमालेको परिभाषामा देशभित्र पनि कोही दुश्मन छैन, अन्तर्राष्ट्रिय हिसाबले पनि कोही दुश्मन छैन। सबै को छन् कि त सहकार्य गर्ने हाम्रा सहकर्मी छन् कि त हाम्रा चाहिँ नि प्रतिस्पर्धी छन् होइन। त्यस कारण पार्टीभित्र पनि त्यो सहकर्मी छन् क्या, सहकर्मीको बिचमा पनि प्रतिस्पर्धा हुन्छ, त्यो नै बहुदलीय जनवाद हो नि। त्यसलाई स्वस्थ बनाउने, मर्यादित बनाउने होइन, त्यसलाई एउटा चाहिँ पार्टीको बृहत्तर हितमा बनाउने त्यो त हाम्रो दायित्व हो, त्यो हामी गर्छौँ। त्यसबाट मैले पटक पटक भनेको छु नि, त्यो कायम गर्न सक्ने ल्यागत एमाले राख्छ, त्यो स्ट्रेन्थ एमालेसँग छ। किनभने हामी पटक पटक लडेका छौँ, पटक पटक फुटेका छौँ, पटक पटक जुटेका छौँ होइन। तपाईँको धुलोमा पुगेर फेरि टकटक्याएका छौँ, उठेका छौँ। 64 साल फर्केर हेर्दा हामी निर्वाचनमा रसातालमा पुगेको पार्टी फेरि 70मा हामीले रिभाइभ गऱ्यौँ, 74मा एकदमै डङ्काका साथ झन्डा बोकेर चाहिँ सिंहदरबार पस्यौँ, त्यसलाई जोगाउन सकिएन, फेरि त्यहाँ अलिकति समस्या आयो। 79मा आउँदा तपाईँको चाहिँ एकदम चौतर्फी हामीलाई घेराबन्दी गरेर डाँडा कटाउन खोजे, त्यसलाई सामना गऱ्यौँ, फेरि चाहिँ नि भइ आइयो होइन सिंहदरबारमा। अब हामी पुरै अपोजिसन हो भन्ने मान्यता बनाएर 79को निर्वाचनपछि हामी फर्केका थियौँ। अब जो समीकरण बनाएर चुनाव लडेका थिए तिनीहरूले सरकार बनाउन नसकेपछि कसो कसो हामी नै सत्तारूढ बन्नु परिरहेको छ भनेपछि यो प्रतिकूल परिस्थितिलाई फेरि अनुकूल परिस्थितिमा त पार्टीले ढाल्यो, त्यसको नेतृत्व त ओलीले गर्नुभयो नि, केपी ओलीले गर्नुभयो नि।
अहिले नेतृत्व गरिराख्नु भएको छ,
यो कुरा त हामी सबैले बुझेका छौँ होइन।
ब्यालेन्स बनाइराख्नु भएको छ, ठिक छ।
त्यस कारण मैले भनेको के हो भने अब हाम्रा दुईजना सम्मानित नेताहरू, पूर्व राष्ट्रपति सम्माननीय विद्या भण्डारीजी, हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री सम्माननीय केपी ओली बिचमा फाटो ल्याएर एमालेमा एउटा लडाको मचाउने सकिन्छ कि भन्ने कुरा हो।
तपाईँ फाटो त अरूले ल्याउँदैन, आफै भित्रको कुरो हो, आफैभित्रको कुरो।
आफैभित्र पनि हुन्छ, त्यो त मुख्य कुरा त आफैभित्र हो। त्यसमा हामी सजगताका साथ अन्तिममा भन्छु कि अब त्यसमा हामी सजगताका साथ यो कुरालाई हल गर्छौँ।
अब मैले तपाईँलाई प्रश्न गरेर कसरी फाटो ल्याउँछु? एउटा प्रश्न बाँकी छ, त्योभन्दा अगाडि तपाईँहरूमा चाहिँ आँट नभए पार्टी अध्यक्ष चलाउने अवस्था त तपाईँको पनि हो, तपाईँले नै त्यो आँट गरे हुने, मै हो योगेश भट्टराई हो, अब म दाबी गर्छु भनेर तपाईँले आँटै हुने, किनभने तपाईँभन्दा पछाडिका नेपाली काङ्ग्रेसमा त महामन्त्री गगन कुमार थापाले पार्टी सभापति दाबी गरिरहेका छन्।
होइन, अरू पनि, अनि अरूले पनि कहाँ एक थरी पूर्व राष्ट्रपतिलाई कहाँ कहाँबाट खोजेर यो गरेर लिएर आउनु पर्ने एक थरीलाई, अर्का थरीलाई चाहिँ दुई कार्यकाल पुरा गरिसकेका अध्यक्ष, चार पटक प्रधानमन्त्री भइसकेका व्यक्तिलाई 70को चाहिँ त्यो कटाएर भए पनि लिएरै आउनुपर्ने, जसरी पनि छारी नै खोज्नुपर्ने, फेरै समात्नुपर्ने, यो बाध्यता के हो?
यस्तो छ, तपाईँको आशय बुझेँ। हरेक पार्टी यस्तो हो, हरेक पार्टीको नेतृत्वको विकासक्रम र परिस्थिति एउटै हुन्छ भन्ने छैन। कुनै बेला कसको एक खालको हुन्छ, कुनै बेला कसको अर्को खालको हुन्छ।
किन आँट्न सक्नुहुन्न भन्ने कुरा हो क्या।
अब होइन, कुनै बेला सुन्नु न, म बताउँदैछु नि, हाम्रो हिस्ट्री अलिकति होइन, हाम्रो हिस्ट्री पनि त अलिकति थाहा पाउनु न केशवजीले।
सबैभन्दा माथि वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, महासचिव हुनुहुन्छ, अरू हुनुहुन्छ, तपाईँ हुनुहुन्छ।
हामी चाहिँ पार्टीको 8औं महाधिवेशनमा नेतृत्वमा दाबी गरेर आएका मान्छे हौँ। 9औं महाधिवेशनमा पदाधिकारीमा दाबी गरेर आएका हौँ, दाबी गरेर चुनावबाट लडेर आएका हौँ, प्रतिस्पर्धाबाट आएका हौँ, होइन। त्यो बेला काङ्ग्रेसमा हाम्रो जस्तो प्रतिस्पर्धाको त ढोकै खुलेको थिएन, होइन। अब हाम्रोमा त्यो बेला चाहिँ एउटा खुल्ला प्रतिस्पर्धाको त्यो स्थिति थियो, काङ्ग्रेसमा त्यो बेला थिएन। काङ्ग्रेसमा आज अलिकति प्रतिस्पर्धाको खुल्ला छ, हाम्रोमा अलिकति सहमतिको प्रक्रियामा जाउँ भन्ने कुरा छ, कुरा त्यही हो, होइन। दाबी गर्ने नगर्ने, किन नगर्ने, गर्न सकिन्छ। तर के भने एउटा पार्टीलाई के गर्दा चाहिँ व्यक्ति मलाई सेन्टरमा राखेर हेर्ने हो भने म नै हुनुपर्छ भन्न सक्छु मैले, होइन। किन केपी ओली हुने, किन विद्या भण्डारी हुने, मै हुने नि, होइन, मै हुने नि भनेर मैले आफूलाई सेन्टरमा राखेर छलफल गर्दा त्यो म भन्न सक्छु।
त्यही भनेको मैले खोजी खोजी किन चाहिँ एक चरण पार गरेका व्यक्तिलाई चाहिँ लिएर आउनु?
तर जब पार्टीको हितको र सामूहिकताको कुरा हुन्छ नि, किनभने कम्युनिस्ट पार्टी भनेको चाहिँ एउटा सामूहिकता हो क्या, यो चाहिँ एउटा सोसल इन्टिटी हो कम्युनिस्ट पार्टी हो, इन्डिभिजुअल इन्टिटी होइन, सोसल इन्टिटी हो। सोसल इन्टिटीभित्र चाहिँ सोसल इन्टिटीमा चाहिँ कसको भूमिका कहाँ हुन्छ
फेरि जनवादी केन्द्रीयताका नि कुरा हुन्छ नि,
हुन्छ, हाम्रो त्यो सिद्धान्त हो जनवादी केन्द्रीयता। कसैले नभनेर पनि त्यही फलो गरेका छन्, होइन। काङ्ग्रेसमा पनि जनवादी केन्द्रीयता हो, सेन्ट्रल कमिटीले भनेको तलकाले मानेन भने कारबाही नै हुन्छ त्यहाँ पनि, होइन।
भन्नै पर्यो।
सेन्ट्रल कमिटीको निर्णय मानेन भने तलको जिल्ला कमिटी काङ्ग्रेसको बस्छ त, बस्न पाउँदैन नि, होइन।
बस आफ्ना धारणा राख तर संस्थागत निर्णय मान भन्ने हो।
त्यही नै हो। अब उनीहरूलाई जनवादी केन्द्रीयता भनेको भन्दैनन्, हामीले लेखेरै भनेका छौँ, कुरा त्यति हो। जनवादी केन्द्रीयतामा नेतृत्वको चयन पनि जनवादी वातावरणमा हुन्छ। जनवादी भनेको डेमोक्रेसी हो, होइन, डेमोक्रेटिक ढङ्गले हुन्छ, होइन। मानौँ न विद्या भण्डारीलाई अध्यक्ष बनाउने कि केपी ओलीलाई अध्यक्ष बनाउने कि शङ्कर पोखरेलजी हुनुहुन्छ कि विष्णु पौडेलजी हुनुहुन्छ कि ईश्वर पोखरेलजी हुनुहुन्छ कि मै हुन्छु कि भन्ने कुरा त हामी छलफल गर्छौँ नि, छलफल गर्छौँ। छलफलबाट एउटा निष्कर्षमा पुग्यौँ भने हामी त्यसलाई मानेर जान्छौँ। छलफलबाट निष्कर्षमा पुगेन, दावा धेरैका भयो भने दावा गर्नेहरूलाई चुनाव लड्ने वातावरण बनाउँछौँ। चुनावमा जो आउँछ त्यसलाई सहयोग गर्ने हो, चुनावमा जसले जित्दैन त्यसले सहयोग गर्ने हो, चुनावमा जो हार्छ जित्नेले पनि त्यसलाई सँगै लिएर जाने हो। आजसम्म हाम्रो पार्टीमा एउटा अभ्यासको क्रममा हामीमा भएको एउटा कमजोरी त्रुटि के हो भने हामीले जसरी पार्टीभित्रको प्रतिस्पर्धामा जित्ने र हार्ने हुन्छ नि, यद्यपि हामीले त्यसलाई जित्ने र हार्ने शब्द कोइन गरेका छैनौँ, प्रतिस्पर्धीहरू भन्छौँ, होइन। प्रतिस्पर्धामा जसलाई पार्टीको नेतृत्वमा स्थापित गर्छ, स्थापित भएको नेतृत्वले अर्को जो उसँग प्रतिस्पर्धा गरेको हुन्छ उसलाई अलिकति सँगै लिएर जाने, उसको पनि मान्यताहरूलाई लिएर जाने कुरामा कमी छ।
अस्तित्व स्वीकार गर्ने कुरो,
जो आउँदैन, जित्दैन, हार्छ भनौँ न, त्यसले पनि के भन्छ भने भोलिपल्टदेखि जित्नेलाई सहयोग गर्नुको सट्टा आफ्नो गुट बनाउँछ अनि त्यहाँदेखि असहयोग गर्छ, होइन, हाने हाने गर्छ।
छिर्के कानेर हान्ने भनेर।
हो, यो संस्कृति चाहिँ बहुदलीय जनवादको संस्कृति होइन। त्यहाँदेखि म चाहिँ तपाईँ केशवजी मार्फत हाम्रो पार्टी पङ्क्तिलाई यो जित्ने र हार्ने कुरालाई स्वाभाविक ल्याउँ। जित र हार पछाडि जसले त्यसलाई ठिक ढङ्गले संयोजन गरेर लान सक्छ, बहुदलीय जनवादको नेता त्यही हो।
मलाई जहाँ जाँदै अब सबैलाई सोध्ने गरेको छु, यो तपाईँलाई पनि सबैलाई अहिले अब यो मार्फत फेरि अरू दललाई पनि हुने गरी कति भए पुग्दो रहेछ क्या नेताहरूलाई? एकजना दुई कार्यकाल राष्ट्रपति चलाइसक्नु भएको छ, आएर अब यहाँ सदस्यता नवीकरण गर्दै पार्टी राजनीतिमा सक्रिय हुनु परेको छ। अर्को चार पटक चाहिँ नि प्रधानमन्त्री भइसक्नु भएको छ, दुई पटक पार्टीको अध्यक्ष भइसक्नु भएको छ, उहाँलाई चाहिँ अविच्छिन्न अकण्टक अनन्तकालसम्मका लागि अध्यक्ष बनिराख्नु परेको छ। विभिन्न आफैले ल्याएका विधि र प्रक्रियाहरूलाई पनि उल्ट्याएर भए पनि कति भए पुग्दो रहेछ नेताहरूलाई?
यो अब ग्लोबल्ली यसका अभ्यासहरू विभिन्न खालका छन्। कुनै अमुक नेतालाई इङ्गित गरेर यसको हल निस्किँदैन। ग्लोबल्ली यसका आफ्ना आफ्ना अनुभव छन्, होइन। अब युरोपियन मुलुकमा जानुहुन्छ भने अरू पनि होइन।
यो अहिलेलाई तपाईँहरूको उदाहरण भयो, अरू पार्टीका लागि पनि सबैका लागि हो।
त्यस कारणले नै यसलाई एउटा विधिसम्मत ढङ्गले अवकाश, इन्ट्री अवकाशलाई विधिसम्मत ढङ्गले टुङ्ग्याउनु पर्छ र पार्टीभित्रको अनुमोदनबाट होइन, पार्टीभित्र त अनुमोदित हुनु पर्यो होइन। अब पार्टी पङ्क्तिले कसलाई अनुमोदित गर्छ होइन, त्यो कुरा हो।
न एक्जिटको एउटा सिस्टमै भएन भने त अनि नयाँले अवसर कहाँबाट पाउने, क्षमता कहाँबाट देखाउने भन्ने कुरो हुन्छ क्या।
ठिक हो, यो बहस गर्नुपर्छ, एक्जिटको बहस चाहिँ गर्नुपर्छ होइन। यो बहस चाहिँ आवश्यक छ, पार्टीहरूभित्र आवश्यक छ, एमालेमा पनि आवश्यक छ, काङ्ग्रेसमा पनि आवश्यक छ, अरू दलमा पनि। अरू दलको कुरा छोडिदिउँ अहिले होइन, उनीहरूको आफ्नै कुरा हो, उहाँहरूले जे गर्नुहुन्छ। जस ग्लोबल्ली पोलिटिक्समा चाहिँ एक्जिट कसरी हुने, अब भनौँ न ट्रम्पको कुरा आइरहेको छ नि, दुई ट्रम्पभन्दा राष्ट्रपति नहुने भनेको कुरालाई उनले अब व्याख्या के गर्दैछन् भने बिचमा ग्याप भयो उनको होइन, ग्याप भएपछि फेरि अब तेस्रो पटकको निम्ति कन्टिन्युस दुई पटक हो नि त भने त, भनेपछि अब हेर्दो रहेछ।
अब जाँदै हो, त्यस्ता दाउहरू त जसले नै हेर्दो रहेछन् होइन।
त्यस कारणले यो एउटा विश्वव्यापी ढङ्गले नै अलिकति पार्टीहरूभित्र स्टेटमा पनि छलफलको विषय हो।
कङ्ग्रेसभित्रको विरोधलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? पूर्व राष्ट्रपति राजनीतिमा आउनु हुनु हुँदैन भनेर चाहिँ नि कङ्ग्रेस सभापतिले भन्नु, कङ्ग्रेस महामन्त्री गगन कुमार थापाले पनि खुल्ला रूपमा बोल्नु, यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो सार्वजनिक बहस हो, सार्वजनिक बहसमा उहाँहरूले पनि भाग लिनुभएको छ होइन, भाग लिनुभएको छ।
डाक्टर बाबुराम भट्टराई बोल्नुभयो।
तर उहाँहरूलाई मेरो भनाइ के छ भने हाम्रो पार्टीमा हामी के गर्छौँ भन्ने कुरा हामीलाई छोडिदिनुहोस्, बहसमा भाग लिनुहोस्, तपाईँहरूको बहसले यहाँ निर्णय त हुँदैन, एउटा रेफरेन्स हो त्यो होइन। तपाईँहरूले पनि यसो अब त्यहीँ फेरि कसैले हुन्छ आउनुहोस्, एकदम स्वागत छ, तपाईँ जतिको महिला नेता होइन आएर यहाँ चाहिँ लिड गर्नुहुन्छ भने गर्नुहोस् पनि भनेछन् काङ्ग्रेसका कतिपय नेताहरूले पनि भनिरहेका छन्, अरूले पनि भनेको हामी सुन्छौँ।
डाक्टर शेखरले।
त्यहाँ पनि मिश्रित प्रतिक्रिया छ। त्यहाँले के गर्ने भन्ने निर्णय एमाले गर्छ, बहस त एमालेको बारेमा सबैले गरौँ न होइन, काङ्ग्रेसभित्र एमालेको बहस होस्, माओवादीभित्र एमालेको, तब त एमाले चाहिँ लिडिङ पार्टी हो नि। त्यसो त हामी चाहिँ के भन्छौँ भने हामी चाहिँ पार्टीको पनि पार्टी भन्छौँ।
हस्, धन्यवाद।
ल।
दर्शकगण, यतिखेर हामीसँग नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री शेरबहादुर तामाङ हुनुहुन्छ। उहाँसँग हामी अहिलेको एमाले भित्रको रडाकोकै विषयमा केन्द्रित रहेर संक्षेपमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्ते।
अब एउटा च्याप्टर चाहिँ क्लोज भयो कि अब फेरि नयाँ अध्याय प्रारम्भ भयो तपाईँहरूको, कि तपाईँका अध्यक्षले भन्नुभयो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण भएको छैन, ठ्याक्क तलबाट आएछ, रुजु हुँदै हुँदै आएर अन्तिममा ढोकामा चाहिँ रोक्ने काम भएछ। अब यो सक्यो, त्यो च्याप्टर क्लोज भयो कि नयाँ अध्याय प्रारम्भ भयो?
अब सदस्यता सम्बन्धी हाम्रो व्यवस्था छ र हामी विधान अनुसारै चल्छौँ र वैधानिक व्यवस्थाले के भन्छ भने, र हामीले फेरि संविधानले पनि भन्छ कि संवैधानिक पदहरूमा कोही जान्छ भने त्यो संवैधानिक पदमा जानेले सदस्यता राजीनामा गर्नुपर्छ।
त्यो त सभामुख हुन यता
सदस्यता नरहेको अवस्था हो र सदस्यता नरहे पछाडि सदस्यता पुनःप्राप्ति सम्बन्धी पनि त व्यवस्था हुन्छ नि त विधानमा। त्यसैले उहाँको सदस्यता सम्भवतः वैधानिक हिसाबले हेर्दाखेरि राजनीतिक हिसाबले कसरी टुङ्ग्याउने नेतृत्व बसेर छलफल होला, तर वैधानिक हिसाबले हेर्दा अहिले उहाँ चाहिँ सदस्यता नरहेको अवस्था हो। सदस्यता रिनुको कुरा भएन, सदस्यता नरहेको अवस्था हो। त्यसो भएको कारणले अब राजनीतिक हिसाबले टुङ्ग्याउने कुरा त फेरि नेतृत्व बसेर, किनभने उहाँ चाहिँ पार्टीमा अथवा राजनीतिमै क्रियाशील हुन्छु भनेर उहाँले घोषणै गरिसक्नु भएको छ, तर त्यो घोषणा चाहिँ औपचारिक रूपमा पार्टीमा दर्ता भएको छैन। फेरि त्यो घोषणा पनि दर्ता भएको छैन। त्यसले पार्टीमा औपचारिक रूपमा दर्ता भए पछाडि अब पार्टीले राजनीतिक निर्णय कसरी गर्ने त भन्ने कुराको बारेमा पुनः छलफल होला। अध्यक्ष स्वयंले भन्नुभएको छ हामी केन्द्रीय कमिटीमा टुङ्ग्याउँछौँ अथवा पछि टुङ्ग्याउँछौँ भन्नुभएकै छ। त्यसले यसमा धेरै तपाईँले सुरुमै रडाएको भनिरहनुहुन्छ, हामीभित्र कुनै रडाएको छैन। हामी यस्तो कुराहरूलाई धेरै घाम पानी, धेरै आरोह अवरोहहरू, धेरै टुटफुटहरू, धेरै आन्तरिक पार्टी जीवनको चाहिँ होइन अन्तर सङ्घर्षहरू भोगेर आएको पार्टी हो र यसबाट खारिएका नेताहरू छन्। यो सबै समस्या समाधान हुन्छ।
अब उहाँको चाहिँ दुर्भाग्य कस्तो भयो भने अहिलेसम्ममा चाहिँ नि अध्यक्षको दावेदार भन्नुभयो र तपाईँका अध्यक्ष पनि दबाबमा पनि परेको जस्तो देखियो होइन। यहाँ स्थायी कमिटीमै त अझ सचिवालयमा दुई धार प्रष्ट देखियो। तर अब उहाँले त जो अध्यक्षका लागि सङ्घर्ष गरिराख्नु भएको थियो उहाँले त सदस्यताका लागि पो सङ्घर्ष गर्नुपर्ने भयो। नयाँ चरण
तपाईँले भन्दाखेरि अध्यक्ष चाहिँ दबाबमा पर्नुभयो भन्नुभयो होइन, मैले त्यही भएर भनेको हामी त्यस्ता धेरै कालखण्डहरू पार गरेका हौँ नि। हिजो पार्टी होइन,
दबाब नभए त सदस्यता त रोक्नै पर्थेन नि, ढोकामा रोक्नै पर्थेन।
पार्टी हिजो पार्टी तपाईँको चाहिँ विघटन हुँदा हुँदैको पार्टी जोगाएको अवस्था, एमाले र माओवादी एकीकरण नेकपा बनेको अवस्था, त्यसपछि उनलाई पुरै अल्पमतमा पारेर खेद्न खोजेको अवस्था, सिँगै एमाले नामको पार्टी अर्को कसैले कब्जा गर्न खोजेको अवस्था, यस्ता दबाब धेरै झेल्नु भएको छ हाम्रा नेताहरूले, होइन, वर्तमान पार्टी अध्यक्षले र हाम्रो पार्टी नेतृत्वले। त्यसो भएको कारणले यी सबै कुराहरू टुङ्गिन्छ र समग्रमा भन्दा एमालेलाई अलिअलि रुगा लागेको छ, छिटै निको हुन्छ।
रुगा लाग्यो, छिटै निको हुन्छ। अनि अर्को कुरो चाहिँ महत्त्वपूर्ण रूपमा नेताहरूलाई कति भए पुग्दो रहेछ भन्ने कुरो क्या। उहाँ चाहिँ नि दुई कार्यकाल राष्ट्रपति भइसक्नु भएको छ, फेरि यहाँ चाहिँ नि एमालेको राजनीतिमा सक्रिय हुनु परेको छ, गालीहरू आलोचनाहरू खेप्नु परेको छ त्यो अभिभावकीय पदमा त्यो संस्थामा पुगिसकेका मान्छेलाई। अर्का तपाईँका अध्यक्षलाई 4 पटक प्रधानमन्त्री भइसक्नुभयो, 2 पटक अध्यक्ष भइसक्नुभयो, कार्य त्यो 70 वर्षको उमेर हद हटाएर भए पनि दुई कार्यकालको चाहिँ जुन प्रावधान हो त्यसलाई हटाएर भए पनि उहाँलाई चाहिँ अकण्टक रूपमा अनन्तकालसम्मका लागि अध्यक्ष बनिरहनु परेको छ। जति भए नपुग्दो रहेछ है सान मान प्रतिष्ठा यो पद यताउतिले।
यो चाहिँ उहाँलाई नपुगेको भन्ने रूपमा नहेरौँ। यो चाहिँ किनभने राष्ट्रिय आवश्यकता र हाम्रो पार्टीको दृष्टिकोण हो। त्यसैले यो कुरालाई कुनै व्यक्तिमा इङ्गित गरेर हाम्रो पार्टी नेताप्रति होइन, अब यो पद लोलुप भन्ने जस्तो हिसाबले तपाईँले जुन प्रस्तुत गर्नुभएको छ, हामी चाहिँ कस्तो चाहन्छौँ भने हाम्रो नेतृत्व अथवा हाम्रो अग्रज यिनका समय पुग्यो, यिनी 70 वर्ष भए अथवा 80 वर्ष भए, अब डोकोमा हालेर चाहिँ भिरमा लाएर खसाल्नुपर्छ भन्ने मान्यता एमाले त्यो मान्यता राख्दैन।
खसाल्ने होइन, दुई कार्यकालको प्रावधान त
र हामी त अझ के चाहन्छौँ भने
ओलीले अघि सारेको नै पार्टीको लोकतान्त्रिकरणका लागि ओलीले अघि सारेको प्रस्तावको कुरो
हाम्रा नेताहरू बाँचिरहन्, अकण्ठक बाँचिरहन्, अकण्ठक नेतृत्व प्रदान गरिरहन् र अझ धेरै राम्रा काम गरिरहन् भन्ने हामी चाहन्छौँ होला नि त।
त्यो सदाशयता सबैले त्यो हामी पनि चाहन्छौँ है सञ्चारकर्मीको
त्यसो भएको कारणले हामी हाम्रो घर घरमा पनि त्यही चाहन्छौँ नि, हाम्रा बाउहरू हाम्रा बाजेहरू धेरै बाँचुन्, हाम्रा हजुरआमाहरू धेरै बाँचुन्, हामी त्यो चाहन्छौँ नि होइन, बाँचुन् भनेरै हस्पिटलमा गएर उपचार गरिन्छ नि। त्यसो भएको कारणले त्यो बहसमा एमाले छैन र हामी हाम्रो आवश्यकताले, मुलुकको आवश्यकताले निर्धारण गरेसम्म हामीले त्यो कुरालाई एक्सेप्ट गरेर लिएर जान्छौँ र कसैलाई कुनै उमेर चाहिँ आउन साथ त्यो उमेरले होइन नि त, होइन।
यो फेरि यसो नि त, यो अरूले गरेका चिज होइन नि त। उहाँहरूले के भनिरहनु भएको छ भने यद्यपि फेरि विद्या भण्डारीलाई कहाँ कहाँबाट तानेर खोजेर ल्याउने कुरो कतिको उचित थियो छुट्टै बहसको विषय होला, तपाईँहरूले ओलीलाई मात्र बोकेर हिँड्ने कति उचित थियो फेरि छुट्टै बहसको विषय होला। तर पार्टीको लोकतान्त्रिकरणका लागि भनेर ओली स्वयंले अघि सारेको प्रस्ताव र उहाँकै जोडबलमा चाहिने पास भएको चाहिने प्रस्ताव भन्ने छ नि त। यहाँ त 8औं राष्ट्रिय महाधिवेशनदेखि
पार्टी लोकतान्त्रिकरणको लागि कसैलाई कुनै दफा राखेर रोक्ने भन्दा पनि त्यहाँभित्र प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने हो र प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने कुरा नै पार्टीको लोकतान्त्रिकरण हो। र पार्टी यिनीहरू जीवनमा हामी लोकतान्त्रिक विधिअनुसार नेतृत्व चयन गर्छौँ र यही विधिलाई हामी स्थापित गर्छौँ र त्यही हो लोकतान्त्रिकरण। कुनै एउटा व्यक्तिलाई कुनै एउटा क्लज राखेर रोक्ने वा छेक्ने कुराले लोकतान्त्रिकरणको व्याख्या गर्दैन।
त्यो त यो क्लजहरू त उहाँले नै राख्नु भएको हो भन्ने छ भने के तपाईँलाई थाहा छ नि, राम्ररी जानकारी होला नि तपाईँलाई, अरूलाई थाहा हुने तपाईँलाई नहुने त हुँदैन।
त्यसैले त हाम्रो आवश्यकताले अहिले नेकपा एमाले भित्र यो जुन क्लजहरू अब राख्न खोज्यौँ हिजो, होइन, हिजो कुनै बेला हामीले ती क्लजहरू त्यति बेलै हटाउन खोज्यौँ, त्यसमा हामीले नै हटाउन खोज्यौँ र अहिले फेरि हटाउनेतर्फ हामी चाहिँ केन्द्रीय कमिटी अथवा पोलिट ब्युरो हामी त्यहीभित्र छलफल गरिरहेका छौँ।
कसको जोडबलमा? नै राखेको कसले हो?
स्थायी कमिटीले हटाउने गरी नै सर्वसम्मत निर्णय भएर आइसके पछाडि अब यहाँ चाहिँ कुनै व्यक्तिको चाहिँ त्यही त सर्वसम्मत आयो नि त।
निर्णय भन्दा नि प्रस्ताव भनौँ न त्यसलाई त, पोलिट ब्युरो र स्थायी अब त केन्द्रीय कमिटीले गर्ने होला निर्णय त।
त्यसैले कसले चाहिँ अब कुनै एउटा व्यक्तिलाई केन्द्रित गरेर होइन, त्यस पछाडि त्यसो भएन।
यो त व्यक्ति केन्द्रितै भयो नि त, व्यक्ति केन्द्रित भएन?
त्यसो भएको कारणले त्यसैले त हिजो प्रस्ताव,
तपाईँलाई लागेन व्यक्ति केन्द्रित? व्यक्ति हेरेर कुनै प्रस्ताव आउने, व्यक्ति हेरेर कुनै प्रस्ताव हट्ने कुनै व्यवस्थाहरू।
त्यसैले अहिले हामीले हाम्रो पार्टीको समग्र जीवनमा होइन र अहिले मुलुकमा नेतृत्व अथवा मुलुकको समग्र समृद्धि विकासको नेतृत्व अगुवाई गर्ने सन्दर्भमा उहाँको जुन नेतृत्व छ यो नेतृत्व नै आवश्यक भन्ने कुराको त एमाले अब निष्कर्ष निकाल्छ। त्यो निष्कर्ष नै हाम्रो एमालेको निष्कर्ष हो र त्यही अनुसार हामी अगाडि बढ्छौँ।
हस्, धन्यवाद।